नमस्ते दर्शकवृन्द, आज म तपाईहरुलाई हाम्रै सार्क मुलुकभित्र पर्ने मालदिप्सको रमाइलो टापुतिर घुमाउन लगिरहेको छु। ध्यान दिएर हेर्नुहोला। जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ मेरो भिडियो, उहाँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला र मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला। सयौं टापुहरू मिलेर बनेको यो देश सानो छ, तर यसमा धेरै पर्यटकीय सम्भावना रहेकोले यहाँ धेरै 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 पर्यटकहरू आउने गर्दा रहेछन्। धेरै जसो युरोपियन, अमेरिकन मैले यहाँ देखेँ। अनि नेपालीहरू चाहिँ पर्यटनको हिसाबले भन्दा पनि यहाँ काम गर्नको हिसाबले आउँदा रहेछन्। धेरै नेपालीहरू यहाँ काम गरिरहेको पाएँ रिसोर्टहरूमा र एक डेढ सयजना विभिन्न रिसोर्टहरूमा गएर यहाँ काम गर्दा रहेछन्। यो राजधानीमा त हामी घुमेनौँ, तर यो साई लेगुन भन्ने रिसोर्ट थियो, त्यहाँ हामी पुगेका छौँ र त्यहाँ पनि धेरै नेपाली भाइ बहिनीहरू काम गर्नुहुँदो रहेछ। सार्क मुलुकमा सबैभन्दा राम्रो प्रति व्यक्ति आय भएको देश हो यो। यहाँ चाहिँ 2023 को हिसाबअनुसार लगभग 12-13 हजार चाहिँ प्रति व्यक्ति आय हुँदो रहेछ। अब नेपालमा पनि पर्यटनको सम्भावना धेरै छ, तर नेपाल सरकार अहिलेसम्म यो कुरोमा अगाडि बढ्न सकेको छैन। अलिअलि गन्ती औँलामा गन्न मिल्ने पर्यटक मात्रै आउने गरेका रहेछन्। यहाँ भने प्लेनभरि पुरै पर्यटक मात्रै भेटिँदो रहेछ। यहाँको तापक्रम 32-33 डिग्री छ यो चैत महिनामा। त्यसैले तपाईँहरूले चाहिँ आफू जाने प्लानमा हुनुहुन्छ भने यहाँ अलिकति हाई उसको चाहिँ यो सनब्लक चाहिँ लिएर जानुहोला। चप्पल, हाफ प्यान्ट अथवा अलिकति छोटो लुगाहरू, अलिकति शीतल हुने लुगाहरू लिएर जानु फाइदाजनक हुन्छ। खानेकुराहरू विशेष त्यस्तो एकदमै खानै नहुने किसिमको छैन, सबै खान मिल्ने खालको हुन्छ। अब तपाईँहरूलाई कसै कसैलाई नमन परे पनि, तर जेनरली सबै हेर्दाखेरि खान मिल्ने खानाहरू यहाँ पाइँदो रहेछ। हामी चाहिँ साई लेगुन रिसोर्ट भन्ने ठाउँमा बसेका थियौँ, जुन चाहिँ एउटा टापुमा 3-4वटा चाहिँ त्यहाँ त्यस्तै रिसोर्टहरू रहेछ। भाया भारत हुँदै हामी एयर इन्डियाको एयरलाइन्सबाट हामी यहाँ आइपुगेका हौँ। 4 घन्टा लगभग लागेको थियो। त्यसपछि मालेमा उत्रेपछि हामी लगभग लगभग आधा घन्टाको ड्युरेसनमा बोटमा चढेर हामी साई लेगुन पुगेका थियौँ। यो भिडियोलाई मैले लगभग लगभग नेचुरल बनाउन खोजेको छु। बाहिरको कुनै पनि म्युजिकहरू मैले यहाँ एड गरेको छुइनँ। जहाँ बाहिर बजेको म्युजिकहरू कपिराइटको लाग्ने हुनाले मैले त्यहाँ चाहिँ म्युजिक म्युट गरिदिएको छु। तपाईँहरूले सिन मात्रै हेर्नुहोला, म्युजिक भन्ने कुरो आफैले मनमा राखेर हेर्नुहोला। र सबै साउन्डहरू यहाँ नेचुरल छ। तपाईँहरूले त्यहाँको नेचुरल समुद्रको साउन्ड, चराचुरुङ्गी, हावाहुरी सबै सुन्नुहोला। ल त अब इन्जोय गर्नुहोस्। यो निकै लामो नै छ, 42-43 मिनटको, त्यसैले धैर्य गरेर हेरिदिनु होला। हवस्, इन्जोय गर्नुहोस् है त।
ल यो काटेर चढेर जानु।
कटेर कटेरै त हो नि। झोपडी घर, झोपडी संसार
And this is Sai Lagoon.
सबैजना आउँदै गरेको।
रमाइलो रहेछ है दाइ।
आमामामा, रमाइलो भयो हुँदैछ।
Hello from Male.
चेरोटी छ।
हेलो, हामी आइपुग्यौँ।
सर हेलो भन्नु। यहाँ चाहिँ खतरा लागेछ। ल है, आफ्नो आफ्नो खुसी। चढौँ है, चढौँ है, जोडी हुन्छ भन्छ। यहाँ पनि छ नि त ठाउँ।
कहाँ त्यस्तो डिभोर्स गर्नु पाइन्छ? हो ल।
के गर्नु त नि, म यहाँबाट फोटो खिच्छु कि भिडियो।
अन्त म त्यसलाई चाहिँ पछाडि फर्काइदिन्छु।
ठिकै हो।
Are we ready? The one in front of you, you are seeing the colorful buildings, all restaurants and shopping areas called Marina. And the other island we called came to Sai. So on your left hand side, the right hand side, you see the beach club, which has two Russian club which offers so many activities.
You are native of this country or
No, I'm Sri Lanka. Yeah. Sai, this is the easiest way that you can go to the breakfast from that entrance. That is the entrance for breakfast. Yeah. So if you are looking at the left hand side,
यहाँ लेडिजहरूको फोटोसुट चल्दैछ है, हाम्रो डाक्टर साहबले खिच्दै हुनुहुन्छ। यो रेस्टुरेन्टभित्र एकदम हेभी म्युजिक बजिरहेको थियो, त्यसैले मैले म्युजिक म्युट गरिदिएको छु। हामी चिसो पेय पदार्थ खाइरहेका छौँ। सबैजना चिसो खाएर हल्का शीतल अनुभव गरिरहेका छौँ। लोकेसन एकदम हेर्न लायक छ। हेर्नुहोस् यहाँबाट भ्युज कस्तो राम्रो देखिरहेछ। ल हेर्नुहोस् त, यति राम्रो बिच छ यहाँको, यति सफा छ यो बालुवाहरू एकदमै सफा। यहाँ यो बिचहरू बिहान बिहानै बढार्ने गर्दो रहेछ। पात पतिङ्गर झरेको, त्यस्तै फोहोर मैला भएको छ, चराको बिष्टाहरू, यो जति पनि फोहोर छ बिहान सोरेर सफा गरिँदो रहेछ। म त यति राम्रो सफा बिच देखेर मक्खै परिरहेछु र मजाले इन्जोय गरिरहेछु। अब आउँछ।
फोटो यता आउनु। यहाँ भोलिपल्ट आएर फोटो खिच्नु पऱ्यो क्या त आउनु।
गयो है, कता हो कता। यो कति नै ठुलो टापु छ र।
यसको त
गर्मी छ एकदमै, तर गर्मीको पनि छुट्टै मजा छ र म पनि त्यो मजा लिनको लागि यो सानो पिङ झुला भनौँ न, हल्लिँदैछ। एकजना साथीले हल्लाउँदै हुनुहुन्छ हल्का हल्का। ल हेर्नुहोस् आकाशतिर नरिवलको बुट्टा, नरिवलको पात कति सुन्दर देखिएको छ। यहाँको पानीको कलर हेर्नुहोस् न, कस्तो निलो, कुनै होटलको ठुलो स्विमिङ पुल जस्तो देखिरहेछ, एकदमै निलो।
कहाँ मैले खिचिरहेको छु नि ग्रुपमा। फोटो खिचेको छुइनँ नि त मैले, भिडियो बनाएको।
हाम्रो साथी परशुरामजीले नेपालको
भिडियो पनि होइन, युट्युब हो के?
यस्तो राम्रो ठाउँ हाम्रो पोखराका एकदम माफिया हाम्रा नेताहरूले हाम्रो यो फेवातालभन्दा फेवाताल योभन्दा 3 गुणा बनाउन सकिन्छ।
पोखरामा पनि फेवातालमा यस्तै गर्न सके अत्यन्त राम्रो हुने थियो भनेर आफ्नो भावुक यहाँ कुरा सुनाइरहनु भएको छ।
तर हाम्रा नेताहरूले
नेपालको बारेमा
खतम
गद्दारी भएको भएर हाम्रो
उहाँले
बनाए,
फेवाताल, बेनास्ताल, रूपाताल
सोचिरहनु भएको छ।
अब बन्ला नि त।
अब हाम्रो जेनजीको सरकार, बालेन सरकार आएर केही गर्छ कि भन्ने विचार छ। अब त्यसलाई नै को कोले के गर्छन्, बालेनले गरेन भने त्यो पनि 6 महिना तक्दैन।
ल यो विचार पनि जाओस् है सरकारकोमा।
यो सरकार। तर यता अर्को हाम्रो रविजीले आफ्नो आफ्नो एकदम ठुलो राष्ट्रको लागि त्याग तपस्या गर्नुभएको छ। आफ्नो पद भार सबै सुम्पेर अरूलाई साथीलाई सुम्पेर राष्ट्र बनोस् भनेर रविजीलाई सलोट छ। तर अबको सरकारले यस्तो हाम्रो पोखरामा यस्तै पर्यटकीय केन्द्र नबनायो भने अबको नेताहरूको भविष्य छैन।
पोखराको फेवाताल सम्झिनु पर्यो म्याडम। छैन, क्लिन स्विप गरिदिन्छ, क्लिन स्विप।
क्लिन चिट आउनुपर्छ है राई सर यो भनेको।
भिडियो हाल्ने हो है।
भिडियो हाल्छु नि म। के पाराको हो त्यो फेरि?
त्यो खालको टाउको अटाउन मिलेको त।
अब हामी डिनरको लागि रेस्टुरेन्टतिर गइरहेका छौँ। नजिकै छ। यहाँ रेस्टुरेन्टमा बेलुकीको खाना खाएर हामी आज पहिलो बेलुकीको खाना खाएर हामी विश्राम गर्न जानेछौँ। रेस्टुरेन्टको परिसर एम्बिएन्ट पनि अत्यन्त मनमोहक छ। हेर्नुहोस् त कति सुन्दर छ। यहाँ हेभी म्युजिक बजिरहेछ। म्युजिक बजिरहेको हुनाले मैले त्यसलाई म्युट गरिदिएको छु। म्युट गरेन भने फेरि मलाई तत्कालै कपिराइटको स्ट्राइक आउने सक्ने सम्भावना रहन्छ, त्यसैले मैले म्युट गरिदिएको छु।
बिहानको 6 बजे।
यो बिहानैको मर्निङ वाकको मजा हामी लिँदैछौँ। हेर्नुहोस् कति सुन्दर, हेरिरहनुहोस् है। यहाँ क्लिक क्लिक हुँदैछ, एकदमै रमाइलो छ यो बिहान। जताततै सुन्दर हरियाली, निलो समुद्र अनि सबै साथीहरू रमाइरहेका छन्। म पनि रमाइरहेकै छु। त्यहाँ पर समुद्र छ, यता वर स्विमिङ पुल छ र यो स्विमिङ पुलमा पनि मानिसहरू स्विमिङ गरिरहेका हुन्छन्। आज चाहिँ अहिले यति बेला बिहानै भएकोले कोही पनि आइपुगेका छैनन्।
ए अँ ए क्या राम्रो, क्या राम्रो, क्या राम्रो। खै बुद्धि सरहरूको फोटो खिच्दिनँ भने खिचिदिन्छु नि म, ल्याउनु न, ल्याउनु। खिच्दै।
यहाँ एकजना बहिनी सुतिरहनु भएको छ, यहाँ हाम्रो डाक्टर साहब पिङ खेल्दै हुनुहुन्छ, यहाँ एकजना बुद्धि साहब हेर्दै हुनुहुन्छ। फोटोग्राफी गर्दैछु। ठिकै लाग्यो है डाक्टर साहब, रमाइलो लाग्यो। अर्काको भिल्लामा बस्दाखेरि आया दगुर्नु अब। यो कहाँ कहाँ हराउने हराउने बाटो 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 उस्तै उस्तो बाटो छ यो टापुमा।
कन्टिन्युएसन हो।
पर परको पनि।
जाउँ अब
अनि त्यो पुल जस्तो छ नि, त्यो पुलो हो नि त। त्यो पुलदेखि ऊ पर जोडेको छ नि होइन, पुलदेखि ऊ पर जोडेको छ नि, त्यो सबै पनि त यसैको त हो नि त।
त्यो पुल पारी जाउँ अब। जाउँ न त्यो उतापट्टि पनि जाउँ न, त्योपट्टि जोडिया रहेछ नि त।
होइन, अहिले त्यहीँ जान खोजेको बाटो देख्दैन।
कस्तो राम्रो है, बिचमा त्यो पुल बनाएको छ, ऊ पारी जाने बनाएको छ, कति राम्रो बनाएको छ होइन। यो हार्ड रक हो नि त, एकदमै कडाकै, यो मक्किँदैन। चरा।
ए हामी जहाँ ओर्लिएको थियौँ नि, हो त्यहीँबाट जाने हो नि त।
हो,
त्यो त हामी त्यहीँ
त्यो टापु हेरेँ।
टापुको नक्सा यहाँ रहेछ नि, मेन टापु।
भन्नाले यहाँबाट जानु पर्यो।
अहिले हामी कहाँ छौँ अरे डाक्टर साहब?
त्यो हामी यो पुल क्रस गर्यो।
अहिले हामी कहाँ छौँ?
सुन्नु न,
अहिले हामी यहाँ छौँ यहाँनिर।
ए
यही त हो नि हामी। कतिवटा बिल्डिङ रहेछ? 1 2 3 4 5 6 7 8 11 12 13 14
फोटो खिच्न दिनु भएन
होइन, ठिकै छ, आइरहेछ।
15 16 17 18 19 20 21 22 23 24 25 26
यहाँ बसेको हामी।
अहिले यहाँ अरू सरहरू यहाँ बसेछन् अहिले।
28 29। कति कति रहेछ।
कोही पछाडि जानु त।
एरियालाई के भन्दो रहेछ, म त्यसलाई बग्गी भन्छु, बग्गीमा जाने कि।
बोलाउनु त बग्गी अहिले जाउँ यार।
अनि मेरा दिदीहरू पनि जानुहुन्छ नि त, म्याडमहरू।
हो गइहाल्नुहुन्छ नि त, बोलाउँदैन।
कता कता?
8 बजीसम्म बस्नु पऱ्यो।
33 डिग्री गर्मीमा छाता ओढी ओढी टुरिस्टनीहरू घुम्दै हुनुहुन्छ है यहाँ। ल हेर्नुहोस् त, म चाहिँ घामसाम केही भन्न पाएको छुइनँ किनभने भिडियोग्राफी गर्दैछु र यो भिडियोग्राफी युट्युबमा रह्यो भनेदेखि पछिसम्म हेर्न पाइन्छ। त्यसैले म चाहिँ भिडियोग्राफीलाई बढी ध्यान दिइरहेको छु।
ए उमेश सर, फेरि भेटौँला।
सजिलै त्यो त स्टप र गो रहेछ, घुरघुर पार्दै।
सेल्फी सर, सेल्फी ल यता हेर्नु।
ओ म छुटेँ नि त यार।
अगाडिबाट गर्नु। अगाडि फर्किनु, तपाईँलाई अगाडि भिडियो सबैजना आउँछ।
भिडियो गर्नु
अगाडिबाट भिडियो गर्नु।
टोपी एउटा
हावै नभए नि टोपी उडाउला गर्ने।
हावा शीतल पो आयो।
तपाईँको त अलि माथि लानु न,
कहाँ छिकेछ, सब देखेछ।
अलि अलि माथि गर्नु।
हो ल
यता हेर्नु सर, तपाईँहरू पछाडि हेर्नु। मलाई नि देखाउनु भएको छैन। ए भिडियो हो कि के हो?
ल, देखायो देखायो।
ल
हामी यहाँ आइल्यान्ड टापुमा दगुर्दैछौँ।
दाइ, म काट्ने कि?
भिडियो नै हो।
आइल्यान्ड टापु त हो नि।
आफ्नो आएपछि भयो अब कसैलाई।
ए व्यवसाय त हेर्नु त,
हस् दाइ, ल हेर अगाडि हेर।
अनि मेरो राम्रो राम्रै सिस्टरलाई
लास्टै गर्मी रहेछ मालदिप्स चाहिँ भन्नु।
मालदिप्समा बत्ती
एउटा फोटो नै खिच्नु त सर, कति राम्रो आएको छ।
4 बजे उता सरहरू आउनुहुन्छ अरे।
तिनैजनाको यहीँ
तिनजनाको।
ल
हो।
छिटो अलिकति
मभन्दा अगाडि बुद्धि सर निस्किनु भयो।
कोही पनि छैन दाइ, प्यासेन्जरै अब त।
बाई बाई छोडिदिनु।
ल बाई बाई
दाइले क्यामेरा मिलाउँदा त तल झरिदिनु भयो।
डाक्टर साहब, बाई बाई। ल
जाउँ जाउँ बरु सिलङ डुब्न, त्यही ठिक होला।
नै म त जानु।
अब यहाँ चाहिँ प्याडल बोटिङ गर्नलाई हामी गइरहेका छौँ। आफू त बुढो भइयो, प्याडल गर्न पनि सकिँदैन, घाम त्यस्तै छ। हाम्रो डाक्टर साहबले हामी बुढाबुढीलाई बोटमा राखेर पुरा उहाँहरू दुईजनाले प्याडलिङ गर्दै हुनुहुन्छ। कता घुमाउनुहुन्छ कि डुबाउनुहुन्छ थाहा छैन। हेरौँ अब प्याडलिङ कस्तो हुन्छ।
दगुर्नु आउनु।
ल त अघि नै देख्नु
अन्ततः यो प्याडलिङ बोटिङ सुरु भयो है त।
उता गरेर त गर्दै गरेको यो त थाहा थिएन, ड्राइभरले फोटो खिच्नुहुन्न।
ड्राइभरले फोटो खिच्नु, ड्राइभरको सिटमा बसेपछि स्टेरिङ चलाउनु।
ल परशुराम दाइको कति सोझो गएको थियो।
गर्ने अनि मलाई भन्ने के हजुर।
ए स्टेरिङ त्यहाँ छ? ए
यही पिङ्क बलुन भनेको उताको व्हाइट भनेको।
अगाडि जानु
घाम पनि कति साह्रो चर्को लाग्यो यहाँ पनि।
अहिले नपेले नि।
त्यो अर्को बोटमा चाहिँ हाम्रो चारजना साथीहरू हुनुहुन्छ है।
ए कति गाह्रो हुन्छ म्याडम?
गाह्रो नि, तर अगाडि चाहिँ मेन मान्छे हुँदा चाहिँ तर यस्तो दुईजना
ए ए
ठोक्किन्छ है त्यहाँ।
हजुर, ल ल ल फोटो खिचिदिनु त, पुरै थाक्यो सर।
भयो नि डाक्टर साहब? ल धन्यवाद है, धन्यवाद हामीले डुलाउनु। ल भिडियो बनाउँछु, फोटो खिच्ने हो।
ए लुगा त मैला भइसक्यो दिदी।
पारीको रुखहरू भएको सानो टापुमा जान लाग्यो है हामी। ए सब पानी पानी छ, पानी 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 पानी। म त खिच्दिनँ, उतै खिची। मैले त उसको टिकटक उसको लागि बनाएको, युट्युबको लागि। यो बाटोमा बुद्धि सर हिँड्दै हुनुहुन्छ। ल ल सबैजना हामी बाटोमा हिँड्दैछौँ।
ल हामी यसरी मजाले हिँडेको तपाईँको त यादै आउँदैन नि।
तर पुलमा हावा नआएको है,
अँ हप्प छ कि एकदमै।
पुलमा हावा आउनु पर्ने नि।
के भयो भयो भयो।
एक एकपल्ट हेरिदिउँ यतातिर। अँ ल ल ओह्रालो लागौँ अब। ल
सब पठाउनु पर्छ है सर।
ए हुन्छ,
भाउजू हराउनु भयो किसन सर?
देखेँ।
ए होइन भाउजू हराउनु भयो। हो perfect. Excuse me, can we ride this bicycle?
ल ल
सनराइज ल सनसेट
सनसेट, सनसेट भइरहेछ।
सनसेट देख्नु ल राई सर, ल हेर्नु सनसेट।
हजुर ल देखाउनु सनसेट। सनसेटमा कसरी खिच्नुहुन्छ?
बादल हेर्नु
पर्दैन।
ए होइन, जानु जानु न जानु, तपाईँको एक्टिभिटिज गर्नु न। डुब्यो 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 अब।
गाडी आयो।
जाउँ।
यताबाट यस्तो कस्तो आउँछ फोटो राम्रो आउला जस्तो लाग्छ डाक्टर साहब। हो डाक्टर साहब,
हजुर के भन्दा
यताबाट यता राम्रो फोटो आउला जस्तो लाग्छ, सिङ्गल हान्नु
अहिले बेला भएको छैन, अझै आधी घन्टा बस्नुपर्छ।
होइन, अहिले नै आएको राम्रो आउँछ।
ल
हँसाउनुहुन्छ। खिच्नुभयो फोटो?
के छ सर?
ए ल ल जाउँ हौ हामी।
मात्रै हो रे आयो त्यो बहिनीहरूले मात्रै छ हौ, सिमला मात्रै छ क्या।
सपिङको लागि भनेर यो एरियामा हामी आएको। घाम चाहिँ बेसकन छाला उक्किने गरेको छ। अनि यहाँनिर स्पा पनि रहेछ। अनि किन्ने चाहिँ के होइन, तर एकदमै एक्सपेन्सिभ। एउटा टोपीको पनि 5000 लगभग नेपाली पर्ने रहेछ। $36 भनेको महँगै हो। अनि यहाँ प्राय किनमेल गर्न आउने अरू पर्यटक पनि मैले देखिनँ, सिर्फ हामी मात्रै घुम्न गइरहेछौँ।
किन्ने कुन टोपी? यो टोपी चाहिँ किन्नु पऱ्यो होला हौ मैले। हो
हेऱ्यौँ ओऱ्यौँ, विन्डो सपिङ भयो बस, अनि फर्कियो।
Reception.
पसल डाक्टर साहब यो यति मात्रै हो कि पसल?
And luggage? Okay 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 okay, perfect.
doctor साहब पसल, ए पसल यति मात्रै हो?
यति नै होला सर।
हो ए किन्नु पऱ्यो टोपी,
छ सर त्यहाँ होला, बुझाउँला नि सर।
एउटा टोपी किनिहाल्नु पऱ्यो लगाइहाल्नुलाई। ल यो सोभनियर पसल रहेछ,
How many shops are there?
किन्नु है किन्नु, के के किन्ने हो?
होइन बुढी, अब ल किन्ने बुढी उता किनौँला, अब समुद्रमा गइन्न, अब श्रीलङ्का किनौँला बुढी।
श्रीलङ्काबाट लिनु है अनि उहाँ फेरि अहिले लगायो लगाइहाल्नु पानी फेरि बजार बन्द कहाँ जाने?
होइन, उहाँले छ्यास छ्यासै बजार
होइन, लास्टमा अरे बजार सपिङ किन्न जाने।
होइन, त्यसलाई बजारको सेन्टरमा हो, यसो बेलुका निस्किनु समुद्र देखेर
के रहेछ? सर्ट रहेछ है।
Studio also? Clay studio. Clay studio. They make from the clay. Okay.
अँ
कुरा गर्नुहुन्छ।
उनीहरूले एक घन्टा कमाउँछ नि त।
ए ल सपिङ ग्रुप, सपिङ गर्न आएको तर केही पनि नकिनेको,
सपिङ ग्रुप एउटा टोपीलाई 5000 पर्दो रहेछ, 5000 एउटा टोपीलाई।
सपिङ मात्रै। अँ एउटा टोपीको $35 अरे भने 5000।
Hello hello hello.
Shopping to buy, window shopping. Buddhi sir खै
बुद्धि सर हराउनु भएन।
सधैँ त्यस्तै गर्नुहुन्छ।
बुद्धि सर झ्याप किनेर आइदिनु कुरा भएको छैन।
के खालको सपिङ गर्ने बजार।
पुल समुद्रीबाट बनेको। जाने होला नि त अब गाइजहरू।
The next shop is Brandon under the more. Not so far.
Let's go.
We only have this one for souvenir only, the t-shirt and stuff.
Okay, let's go.
Thank you.
सबैको छाला चाहिँ ट्यान भइसक्यो है, ट्यान। सबैको छाला ब्राउन भइसक्यो कि। फोटो त अहिले पोज मिलाएर खिच्ने होला नि त।
म त यहीँ बस्छु।
डाक्टर साहब पनि थाक्नुभयो बिचरा वहाँनिर। अनि परशुराम सर पनि त्यस्तै घाम चरक्क छ। कति हो, कति डिग्री होला? 35-36 डिग्री, 32 डिग्री।
32 डिग्री सेल्सियस।
थाकेरै यहाँ रेस्ट गरेको।
लखतरान भइरहेछ।
लखतरान भएको छ। यो सबै रिसोर्टकै एरिया हो, साई लेगुन रिसोर्टकै एरिया हो। यहाँ चाहिँ हल्का हल्का सोभिनियरको पसलहरू छ, तर अब एकदमै एकदमै एक्सपेन्सिभ, किन्नको लागि निकै दह्रो चाहियो है तपाईँको पर्समा पैसा। ब्याकग्राउन्डमा लाइट एकदम म्युजिक बजिरहेको थियो, मैले त्यसलाई पनि म्युट गरिदिएको छु, उही कपिराइटको डर हुन्छ, त्यसैले तपाईँले जस्ट सिन मात्र हेर्नुहोस् कति राम्रो छ। यहाँ नक्कली रेल पनि रहेछ यहाँ। गर्मी छ बेसरी। यति साह्रो गर्मी छ यहाँ। यो चाहिँ अलिकति समुद्रको नजिकै डिस्को रहेछ यहाँ। बोट कुद्दैछ। वाउ, घाम यति चर्को छ। हैट, कस्तो डरलाग्दो ठाउँ। कस्तो राम्रो। बनाएर
त यहाँको टोइलेट निस्किनु
चा मजाले पखाले, घाँटीतिर पनि सबै, अनि एकछिन एसीमा बस्नु पऱ्यो भनेर।
त्यही त नि।
फुल आयो फुल।
आज चाहिँ पानी खाएको फेरि गर्नुपर्ने, बुढाले पनि खानु परेन। पाल्नु मात्रै पाउँछ पानी। खान्नै घाममा हो कि त्यसले पनि पानी खान्न त, चिसोमा त्यसलाई पनि त्यस्तो लागेन।
कति राम्रो के बिरुवाहरू है।
हुन्छ क्या नारायणघाटतिर।
घ्यातरीमा लगेर रोपिदिएको थिएँ मैले, सबै मारिहाल्यो।
नरिवल पानी खान पाइएन कि नरिवल पानी यहाँ।
के यस्तोमा त खानु पाउनु पर्ने हो नि है टन्न।
होइन, भित्र गेडा हुँदो रहेछ, कलिलो रहेछ कि।
यो चाहिँ पानीमाथि बनेको भिल्लाहरू छ। यो काठको पुलहरू छ, छुट्टा छुट्टै भिल्लाहरू छ। एउटा भिल्लामा दुईजना बस्न सकिन्छ। हेर्नुहोस् कति राम्रो छ, कति सुन्दर छ। यहाँ मैले दुई तिनवटा सार्क पनि देखेँ हिँड्दाखेरि, मजाले डुबुल्की मार्दै हिँडिरहेको सार्कहरू, ए सार्क होइन, के अरे डल्फिन पनि देखेको छु। तपाईँ सोच्दै हुनुहुन्छ होला ए यस्तो हावा चलिरहेछ कति शीतल होला भनेर, तर यहाँ 33-34 डिग्री छ है टेम्परेचर चाहिँ, भतभती पोलिरहेको छ। हेर्दाखेरि चाहिँ अब फोटोमा भिडियोमा हेर्दा चाहिँ एकदमै चिसो जस्तो लाग्छ होइन, तर बेसरी गर्मी छ। यो त्यसै पनि ट्रपिकल देश, त्यही माथि हामी आएका छौँ चैतको बेलामा, अनि चिसो हुने त कुरै भएन।
भिल्ला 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 भिल्ला, एउटा भिल्लामा एउटा फ्यामिली जोडी जे भने भयो। यतातिर पनि अर्को भिल्ला, यो अर्कै रिसोर्टको भिल्ला हो, यो अर्कै, यो साईको भिल्ला। त्यसपछि त्यो पल्लो चाहिँ पर्यो हार्ड रकको भिल्ला। कस्तो राम्रो देखेछ। पानी माथि छ सबै, यहाँ मुनि मुनि पानी छ, माथि चाहिँ घर यस्तो छ। यस्तो तरिकाले हेऱ्यो भने यहाँ पानी रहेछ। यताबाट हिँड्दै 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 यत्रो टाढाबाट हिँड्दै अब यहाँ चाहिँ एन्ड अफ this villas, यो चाहिँ एन्ड अफ, यहाँदेखि उता छैन। ल यहाँ पनि एकदमै राम्रो छ, कस्तो राम्रो छ।
अब दिन्न भने कि त्यसलाई मैले दुईपल्ट माया भोलि
हो।
के डान्स हुन्छ यता?
लागि मायाले ल्याइदिनु पऱ्यो एक
भर्खर मायाले क्या दिँदैन भन्नुलाई।
यस्तो हनिमुन मनाउने कोठा तपाईँले बनाएको छ होला, बसेर सुतिराख्नु पनि सकिन्छ त।
6:30मा बोटमा पुग्नु पर्यो।
मनाइदिनु नि तपाईँले।
आँखा खुल्यो अनि 3:30मा खुलेपछि त अब म सुत्दिनँ, अब सुतेपछि फेरि उठ्न सक्दैन।
सनराइज चाहिँ यता हुँदो रहेछ क्या रहेछ।
पूर्व हो त्यो त हो नि।
यता पूर्व यता पश्चिम।
आज अन्तिम दिन मालदिप्समा। मालदिप्सको बिच पानीमा भएको भिल्ला। मालदिप्सबाट फर्क्यो 3 दिन बसाइपछि।
मोबाइल त ल्याइछ हजुरले?
मोबाइल त छ माथिबाट।
3 दिनसम्म मालदिप्सको यो साई लेगुन भन्ने रिसोर्टमा बसेपछि हामी अब श्रीलङ्काको लागि अगाडि बढ्दैछौँ। बिहानैको 6 बजे, लगभग 6-7 बजे उठेर अब बिहान 6:30 बजीतिर हामी मालदिप्सको यो रिसोर्टबाट हामी मालेको एयरपोर्टमा जाँदैछौँ। अब त्यसपछि हामी त्यहाँ एयरपोर्टमा प्लेनमा चढेर श्रीलङ्काको लागि हामी रवाना हुनेछौँ। र तपाईँहरूलाई यो मेरो भ्लग कस्तो लाग्यो अहिले यो मालदिप्सको, किनभने नेपालीहरू रेयरली मात्र मालदिप्स आउने गर्छन् होला भन्छु है। तर यहाँ मालदिप्समा धेरै नेपाली कामदारहरू रहेछन्, उनीहरूसँग भेट भयो। धेरै नेपाली कामदारहरू लगभग लगभग 100-150 जति विभिन्न अन्य अन्य रिसोर्टहरूमा पनि छ, हामी बसेकोमा पनि धेरै नै थियो। त्यसैले मालदिप्सले पनि विदेशीहरूलाई रोजगार दिन्छ भन्ने कुरा बुझिन्छ। र यो मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई दर्शकहरू, सम्पूर्ण दर्शकहरूलाई मन परेमा लाइक्स अनि कमेन्ट पनि गर्नुहोला। कुनै क्वेरिज भए सोध्न पनि सक्नुहुन्छ कमेन्टमा र सेयर पनि गरिदिनु होला। धन्यवाद यतिसम्म यो लामो भिडियो हेरिदिनु भएकोमा सबैलाई। र अर्कोचोटि श्रीलङ्काको भिडियो लिएर आउनेछु। त्यति बेलको लागि तपाईँहरू धैर्य गरिदिनु होला र फेरि श्रीलङ्काको लागि हेर्नको लागि तयार भएर बस्नुहोला है त। हस् त, नमस्ते, good bye, bye bye, take care.
Maldives bye bye. अब
उता हामी सेमिका आउँदो रहेछ, थाहा भएन। उता उता हुँदो रहेछ, यस्तो गर्ने।
माले एयरपोर्ट
यसमा वासरुम पनि हुँदो रहेछ नि त।
कुनमा हो?
यसमा तल गहिरो हुँदो, गहिरोमा
ए